वेदरहरू चाहिँ यसरी भर्खर खोलिँदैछ। अन्त हिजो बेलुका चाहिँ अब खतरनाक भयङ्कर पानी आएको थियो हो। अन्त भयङ्कर पानी आएको कारणले गर्दाखेरि चाहिँ अब पर मरौ घरमा चाहिँ अब भयङ्कर तबाही मचाइदिएछ। म अलिकति देखाइदिन्छु यदि त्यहाँनिर नबनाइ छ भने चाहिँ भयङ्कर खतरनाक आएको थियो क्या पानी चाहिँ। त्यही हो। अन्त मैले गोप्रोतिर पनि अब भिडियो चाहिँ सुट गरिरहेको छु। फोनमा सिम नभएको कारणले चाहिँ मैले अपलोड गर्नै पाएको छुइनँ होइन। त्यो चाहिँ अब मेरो प्रब्लम हो, किनभने सिम मेरो चलाइरहेको छ नि त। म तपाईँहरूलाई देखाइदिन्छु त्यहाँ पुगेर। कतिको भयङ्कर आएको थियो भनिदिइहाल्नु त, भयङ्कर है। यहाँ नै तबाही चाहिँ त्यस्तो मचाइदिएको छ, मेहनत मिट्टीमै मिलाइदिएछ।
घर केरा काँडा कसरी फुलिहाल्छ त्यो केरा त हुँदैन त,
चटचट काटिदिइहाल्छ नि काका, चटचट काटिदिन्छ अरे हौ टुप्पो पत्ता होइन, हुँदैन।
हुँदैन।
यहाँ भयङ्कर बनाइदिएछ हिजो बेलुका पानी आएर चाहिँ। यी मान्छे बस्ने जग्गा हेर्नु न, कत्रो भयङ्कर आएको थियो होला पानी, अब खतरा नि। अब यत्तिको भयङ्कर त कहीँ पनि आएको छैन। हेर्नु तपाईँ मचाइदिएको। हिजोको पानीले सत्यानाश गरिदिइरहेछ है।
ए होइन, त्यो केटाहरू आएको थियो, कम्ती भयो नि त कि।
अलिक ठुलो भनिदिनु न, हिजोको पानीले सत्यानाश गरिदिइरहेछ भनेर भनिदिनु न।
हुन्छ।
हिजोको पानीले सत्यानाश गरिदिइरहेछ भन्नु न।
ऊ त बाहिर गएछ
ए
अहिले आउँछ नि।
अहिले त्यहाँनिर बनिने कार्यक्रम। यहाँनिर हाम्रो हिजो पानीले चाहिँ तबाही मचाइदिएको थियो नि त हो। अन्त त्यो तबाही मचाएको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ फेरि रिबिल्ड हुँदैछ। अहिले पालसाल निकाल्ने कार्यक्रम पनि भइसकेको छ। त्यहाँनिर काम चाहिँ धुमधाम चलिरहेको छ। ल त्यति हो आजको अपडेट। अब यो बनिसक्छ। ल यहाँनिर अहिले यति कम्प्लिट भइसकेको छ। अझ यो चाहिँ घर जस्तो बनाउनु रहेछ नि त।